दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली जगतका, विशेष गरी भाषा जगतका मूर्धन्य व्यक्तित्व, जसले नेपाली भाषा बचाउनको लागि लामो समयदेखि अभियान चलाएर काम गरिराख्नु भएको छ, उहाँको योगदानलाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँले साहित्यको क्षेत्रमा, नेपाली वर्णविन्यासको क्षेत्रमा, विशेष गरी आम जनताले बुझ्ने भाषा शुद्धाशुद्धिको लागि लामो पहल गर्दै, लेखन गर्दै उहाँले जीवनको चाहिँ महत्त्वपूर्ण समय चाहिँ यसैमा खर्चिनु भएको छ। त्यो सम्पूर्ण नेपालीको लागि हो। उहाँले हाम्रो प्राज्ञिकलाई कसैले हस्तक्षेप गर्नु हुँदैन भन्ने अठोटका साथ बोल्दै आइराख्नु भएको छ र कैयौँप्रति आक्रोश पनि पोख्नुहुन्छ। यो आक्रोश नितान्त नेपालको भाषा बस्नुपर्छ, संस्कार बस्नुपर्छ भनेर मात्रै हो। उहाँ जति जङ्गिनुहुन्छ, जति अहमता उहाँमा देखिन्छ, त्यो अहमता भनेको हाम्रो सुधारको लागि हो, हाम्रो बचाउको लागि हो। हाम्रो संस्कार रहनुपर्छ, पद्धति रहनुपर्छ, भाषा रहनुपर्छ। उहाँले त भाषालाई यति पनि मान्नुभएको छ कि भाषा नै सृष्टि हो, भाषा नै हाम्रो जीवनयापन हो र हाम्रो मृत्यु पनि भाषा नै हो। त्यसकारण उहाँले भाषाभित्र भगवान पनि भन्नुभएको छ, भगवानभित्र भाषा पनि उहाँले चाहिँ यसमा पुस्तक पनि लेख्नु भएको छ। वर्णविन्यासमै 50 भन्दा बढी उहाँका चाहिँ पुस्तकहरू छन् भने उहाँले जीवनकालमा चाहिँ 70 भन्दा बढी पुस्तक लेखिसक्नु भएको छ नेपाली भाषासँग जोडेर। आजका चाहिँ नि मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, नेपाली भाषा बचाउ अभियानका संयोजक, जसले वर्णविन्यासमा चाहिँ विद्यावारिधि पनि गर्नुभएको छ, डाक्टर बलदेव अधिकारी गाउँले उहाँको साहित्यिक नाम। आज उहाँसँग हामी भाषाको बारेमा संवाद गर्नेछौँ। उहाँले समग्र नेपालको भाषा, फेरि भाषा भनेको नेपाली मात्रै, नेपालभित्रका सबै भाषाहरूको चाहिँ शब्दकोश बन्नुपर्छ भनेर उहाँले व्याख्या गर्दै आउनुभएको छ। तर हामी यो संवाद गर्दाखेरि अहिलेको अवस्थामा हेर्दाखेरि भाषा त के, नेपालको भाषा धर्म सबै रित्तिँदै गर्दाखेरि नेपालको व्यवस्थामाथि नै सङ्कट आइपरेको अवस्था छ। वास्तवमा कसले प्रहार गर्दै भाषामाथि र यो अवस्थामा आइपुग्दासम्म हाम्रो अहिलेको अवस्था के हो र उहाँको अभियानले कति सार्थक बनिरहेको छ त, कति बुझ्यो त नयाँ पुस्ताहरूले, अब कसरी बुझाउने त नयाँ पुस्तालाई? किनकि यो भूगोलमा हामी को हौँ भन्ने कुरा हाम्रो पहिचान भनेकै भाषा, संस्कार, पद्धति हो। हामी नेपाली कसरी त, नेपालको समृद्धि किन भएन? किनकि हामीमा आफ्नोपन छैन। हामी को हो र हाम्रो चाहिँ संस्कार, पद्धति, भाषा के हो, हाम्रो देश के हो भन्ने कुरा हामीले आफूले चिन्न सकेका छौँ। सम्भवतः त्यही कारण आज यो अवस्था आएको हो कि अहिले देशको पनि कठिन अवस्था छ। सर्वप्रथम विशेष यो अवसरमा उहाँसँग संवाद पनि गर्दैछु। यो अवसरमा चाहिँ सम्पूर्ण नेपालीहरूलाई बडा दशैंको शुभकामना दिँदै, तिहारको शुभकामना दिँदै, छठको शुभकामना दिँदै अब भने यो संवादमा चाहिँ नि आजका अतिथिलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम तपाईँलाई माउन्टेन टेलिभिजन परिवारको तर्फबाट जुन जीवनको महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण समय तपाईँले भाषा बचाउको लागि लाउनु भएको छ, प्रयोग गर्नुभएको छ, त्यसको लागि चाहिँ तपाईँलाई मुरी मुरी धन्यवाद छ।
मेरो अभियानलाई, मेरो भाषालाई प्रेम गर्ने तपाईहरूलाई अझै बढी भुरी भुरी मात्रै होइन, सम्पूर्ण धन्यवाद दिन्छु म।
यसमा थपथपै हाम्रा चाहिँ चाडपर्वको समय पनि सुरुवात भएको छ, बडा दशमी सुरुवात भएको छ, छठ पर्व नयाँ सम्बत पनि सुरुवात भएको छ। अब छठ पर्व लगायत सम्पूर्ण यो ऊर्जा चाहिँ तपाईँ जुन ऊर्जा जागर जो अहमता छ त्यो बढेर अझै जाओस्। तपाईँको अहमता हाम्रो बचाउको लागि हो, तपाईँले यो पनि शुभकामना छ।
धन्यवाद।
अब चाहिँ ठ्याक्कै अब यहीँबाट सुरुवात गरौँ। त्यसो भए अब चाहिँ संवाद र प्रश्न सुरुवात गरौँ।
धन्यवाद। म कति राम्रो प्रश्न गर्नुभयो खगेन्द्रजी। मैले जो अहम भन्नुभयो, अहम दुईटा हुन्छ। एउटा व्यष्टि अहम, व्यष्टि अहम भनेको स्वार्थी अहम। म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। त्यो मै खाउँ मै लाउँ भन्ने जुन अहम हो त्यो भयावह हुन्छ। आज त्यही अहमले संसार समाप्तितिर जाँदैछ। नेपाल मात्रै होइन, फ्रान्स पनि जल्यो अस्ति सुन्नुभयो होला, आइफल धरहरा है फ्रान्सको परिचय, त्यहाँ नै आगो लाग्यो। संसार अझै विनाशतिर जाँदैछ। भगवान रुद्र र सङ्कर्षणको भूमिका अर्थात् शेषनागको भूमिका आरम्भ भएको समय छ अहिले।
अब म तपाईँलाई अहमको कुरा बुझाउँ है त। अहमकै कुरा गर्नुभयो। अदेखि हसम्मका अक्षरहरू, त्यसमा शिरबिन्दु, ह माथि शिरबिन्दु लगाएपछि अहम हुन्छ। अदेखि हसम्मका अक्षरहरू, त्यसमाथि ह माथि शिरबिन्दु थोप्लो लगाउनुहोस्, अहम हुन्छ। अहम गर्नु, मै हुँ भन्ने देखाउनु, त्यसलाई भन्छन् अहंकार। भगवानले पनि अहंकारकै कुरा गर्नुभएको छ। भगवान श्री कृष्णले गीतामा मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। गीताभरि जताततै भगवानले अहम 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 सुन्दाखेरि लाग्दो हो। नामले त कृष्ण मेरो भाइ, म बलदेव। बलदेव कस्तो नाम परेछ मेरो भने, मेरो नाम हो पुरुषोत्तम। पुरुषोत्तम महिनामा जन्मिएको हुनुपर्ने श्रीकृष्ण हो, पुरुषोत्तम हो।
त्यहाँ पनि
तर त्यस्तै गरी अर्को एउटा भतिज जन्मिएर अनि मेरो नाम चाहिँ बलदेव भयो। संयोगवश बलदेव र रुद्र, भगवान रुद्र अहंकार व्यूहका अधिष्ठाता, बलदेव चाहिँ उपास्य। र मलाई अहंकारको भूमिका भगवानले नै दिएको हो कि जस्तो मलाई लागेको छ। आज म तपाईँसँग कसैका विरुद्धमा अहंकार व्यक्त गर्दिनँ, किनभने मेरो युद्ध मैले जे गरेको थिएँ, मलाई मूर्ख बनाइयो, म महाविद्वान हुन भनेर गएको भएको पनि हो। विद्यावारिधि गरेँ 2072 साल साउन 3 गते।
वर्णविन्यासमा शुद्धाशुद्धिमा
हजुर, विद्यावारिधि नेपाली वर्णविन्यासमा संस्कृतको प्रभाव भनेपछि संस्कृतको पनि अध्ययन गर्नु पर्यो। मलाई चित्त बुझेन, खुला ठाउँमा बसेरै बहस गर्न मन लाग्यो। अनि मैले मेरा गुरुहरू दुईजना, जगतगुरुत्तम कृपालु र मेरा कखरा चिनाउने गुरु दिल्ली रमण शर्मा अर्यालको तस्बिर अगाडि राखेर शास्त्रार्थ गरेँ। कहाँ गरेँ भन्नुहोस् न? प्रत्यर्थी संस्था नेपाल प्रज्ञा प्रतिष्ठानकै प्राङ्गणमा, त्यहीँकै कुलपतिलाई प्रमुखतम अतिथि बनाएँ, त्यहीँकै भाषा विज्ञान भाषा विभागका प्रमुखलाई प्रमुख अतिथि बनाएँ। मैले टेलिफोनबाट, फ्ल्यागबाट, अनि म भाषाको भ्याउ लेख्थेँ नि नागरिक शुक्रबारमा, त्यहाँबाट पनि मैले आह्वान गरेँ सबै विद्वानहरूलाई। नेपालमा भएका विद्वानहरू, काठमाडौँ बाहिरका पनि केही आउनुभएको थियो, नेपालभित्रका पनि धेरै आउनुभएको थियो। संयोग त्यही दिन 2072 साल श्रावण 15 गते गुरु पूर्णिमाको दिन, त्यही दिन भाषा बिगार्ने मन्त्री भनेर आरोप लगाइएका दीनानाथ शर्माज्यूको एउटा पुस्तकको विमोचनको कार्यक्रम पनि थियो। प्रज्ञा प्रतिष्ठानमा मैले के भने भने, तपाईँहरूले प्रत्येक प्रश्न जति पनि राख्नुहुन्छ नि, तपाईँहरूले जति पनि प्रश्न राख्नुहुन्छ ती प्रत्येक प्रश्नका चित्त बुझ्दो उत्तर दिन सकिन भने, प्रत्येक जिज्ञासाका चित्त बुझ्दो उत्तर दिन सकिन भने म विद्यावारिधिको प्रमाणपत्र लिन्न, मैले त्यस्तो घोषणा गरेको थिएँ। त्यसो भएर अद्वितीय अहङ्कारी भनेको शास्त्रार्थमा कटघरामा गाउँले भन्ने त्यो शीर्षक नै थियो। त्यहाँ बसेर आउनुभयो, खचाखच हुनुहुन्थ्यो। अनि त्यहाँ कस्तो भयो भने 8 घन्टासम्म शास्त्रार्थ भयो। तपाईँहरूलाई अझै केही सोध्नु छ, केही सोध्नु छ, भयो भयो सबैजनाले त्यसो भनिसकेपछि अनि त्यहाँ नेपाली भाषा बचाउँ अभियानको संयोजक हुनु पर्यो तपाईँ भनेर हाम्रो मोदनाथ प्रश्रित, म सबै पार्टी, मेरो पार्टी छैन, मेरो पार्टी विश्व नै मेरो घर हो, वसुधैव कुटुम्बकम। म कुनै पार्टीमा थिएँ, अहिले कुनै पार्टीमा छैन।
नितान्त भाषा बचाउ अभियान तपाईँले,
नितान्त कसैले भनिदिए हुन्छ, म कुनै पार्टीमा छँदा कुनै पार्टीको क्रियाशील सदस्य पनि थिएँ।
त्यसो मैले यहाँ के जोडिहाल्छु, तपाईँले थप प्रश्न पार्नु होला।
हजुर
तपाईँ त दौडिराख्नु भएको छ विगत 70 वर्षदेखि भनौँ न एक हिसाबले, तपाईँको जीवनकालको
हजुर, म 65, म जन्मेँ भाषाबाटै जन्मेँ, मेरो भाषामै दौड छ।
भाषामै दौड छ तपाईँको। तपाईँले प्रयास त अथक गर्नु भएको छ। सम्भवतः मैले पनि जति बुझाएको छु, जति चेतनामा भयो,
हजुर
हामीले हामीलाई नचिनेर, हाम्रो प्राज्ञिकलाई नचिनेर होला सम्भवतः, हाम्रो चाहिँ नि भाषा संस्कारलाई नचिनेर होला सायद देश आज यो अवस्थामा पुग्यो भन्ने मैले बुझेको छु है। कतिपय मैले थाहा छैन।
तपाईँको यो चिन्तामा म प्रवेश गर्दैछु।
अब त्यसो भए
त्यसपछि 8 घन्टाको त्यो चल्यो शास्त्रार्थ। सबैको चित्त बुझाएपछि मैले प्रमाणपत्र छोड्नुपर्ने भएन। मोदनाथ प्रसृतज्यूले आफैले त्यो पुस्तिका ल्याउनु भयो, बैठक पुस्तिका, र ल लेख्नुहोस् डाक्टर साहब, तपाईँले लेख्नुहोस् बेहोरा भन्नुभयो। एक वाक्यमा मैले लेखेँ अनि पहिलो हस्ताक्षर उहाँले नै गर्नुभयो, मोदनाथ प्रसृतले। अनि त्यहाँका कुलपतिले पनि गर्नुभयो। अगाडि त्यो त्यही बेहोरा लेखिएकै पृष्ठमा। अनि भाषा विभागका प्रमुख हेमाङ्गराज अधिकारीज्यूले पनि गर्नुभयो। अनि त्रिभुवन विश्वविद्यालयका विद्वान प्राध्यापक मोहनराज शर्माले त के भन्नुभयो भने, म वर्णविन्यासको म चाहिँ ऊ भएँ सामान्य, उहाँले दर्ता गरेर त्यो पुरा गर्न सक्नु भएको थिएन, त्यसैले म वर्णविन्यासको कम्पाउन्डर, तपाईँ डाक्टर भनिकन हाँसी हाँसिकन हस्ताक्षर गर्नुभयो। हस्ताक्षर मात्रै होइन, नाम आफैले लेख्नुपर्ने, हस्ताक्षर लेख्नुपर्ने र टेलिफोन नम्बरसम्म लेख्नुपर्ने। अर्को गजबको कुरा, यहाँ सुझो न बुझो आरोप लगाइराखेका छन्। झुक्क्यानमा मन्त्री भएपछि सबै काम ठिक भएकै होला। भाषा आयोगका अध्यक्ष हुनुभयो भने लवदेव अवस्थितदेखि त्यहाँ धेरै भित्रका प्रशासनिक निकायका व्यक्तिहरूले यति जाल झेल गरेछन् नि, त्यो त अब बिस्तारै पूर्ण पाठ आएपछि यहाँहरूले थाहा पाउनुहुन्छ। अनि उहाँले आफ्नै पुस्तक, उहाँको पुस्तक चाहिँ सम्पादन गर्नु पर्यो, उहाँ लेखक पनि हो दिनानाथ शर्मा। अनि दिनानाथ शर्मा चाहिँ छटपटाउँदै अब के गर्ने, पुस्तक त निक्लियो, उहाँले जुन तोक लाउनु भएको वर्णविन्यास हो नि त्यसैमा पुस्तक निस्क्यो, हेर्नै नहुने भयो, पढ्नै नहुने भयो। उहाँलाई नै थाहा थिएन त्यस्तो कुरो छ भनेर। अब मन्त्रीले त अगाडि भनौँ न प्रशासनिक निकायबाट आएको कुरालाई ठिकै होला भनेर सही गर्नुभयो। अनि उहाँ छटपटाउनु भयो र अब म के गरौँ के गरौँ भनेर कमलमणि दीक्षित कहाँ पुग्नु भएछ। अनि कमलमणि दीक्षितले भन्नुभयो, उहाँले के भन्नुभएछ, तपाईँ चाहिँ डाक्टर बलदेव अधिकारीलाई भेट्नुहोस्, उहाँबाटै सबै सल्लाह लिएर अब अर्को पुस्तक बनाउनुहोस्। र उहाँलाई भेटाउन चाहिँ बैरागी जेठा, म भनिदिन्छु, बैरागी जेठालाई भेट्नुहोस्, उहाँले पनि चिन्नु भएको रहेछ। बैरागी जेठालाई भेटेर बैरागी जेठाले भेटाइदिनुहुन्छ तपाईँहरूलाई भन्नुभएको रहेछ। र बैरागी जेठा भाइले हामीलाई भेट गराए है। अनि उहाँले यस्तो दुःख व्यक्त गर्नुभयो कि मलाई झुक्क्याएर यस्तो गराए, यस्तो यस्तो भयो, अब म के गरौँ भनेर। हिम फुलेको रात भन्ने उहाँको एउटा निबन्ध सङ्ग्रह ज्यादै राम्रो छ त्यो, त्यसको एकचोटि भाषा कस्तो भयो हेरिदिनु पर्यो भन्नुभयो। हुन्छ, मैले सर हेरेँ, हेरेपछि मैले ठिक यो भयो भन्ने आफ्नो किसिमको सल्लाह दिएँ। होइन डाक्टर तपाईँले भूमिका पनि लेख्नुपर्छ भन्नुभयो, भूमिका पनि लेखेँ। उहाँले आफ्नो भूमिकामा मलाई भेट गराउने बैरागी जेठालाई समेत धन्यवाद दिनुभएको छ। र यो किन भनेको भने दिनानाथ शर्माले समेत हस्ताक्षर गर्नुभएको छ। अरूले चाहिँ टेलिफोन नम्बरसम्म लेख्नु भएको छ, उहाँले त आफ्नो इमेल ठेगाना समेत लेख्नु भएको छ। सुन्नुहोस् है, त्यसो हुनाले मैले कसैप्रति शत्रुता गरिनँ। अब मुद्दा हाल्नुपर्ने किन आयो पछिको कुरा म भन्छु। त्यसपछि हेमाङ्गराज अधिकारीले बोल्नुभयो। उहाँले के भन्नुभएको थियो भने आजदेखि अब डाक्टर बलदेव अधिकारी पनि एउटा संस्था हुनुभयो, किनभने शास्त्रार्थबाट पनि खारिएको व्यक्ति, विद्यावारिधि गर्ने पनि म पहिलो व्यक्ति हुँ, शास्त्रार्थ गरेको पनि सम्भवतः मलाई थाहा छैन है, मेरो पुस्ताको चाहिँ मै मात्रै हुँ ल है।
तपाईँ त पहिलो व्यक्ति हो नि वर्णविन्यास विद्यार्थी गर्ने, तपाईँ पहिलो व्यक्ति।
अनि भन्नुहोस् कि अब मलाई तैपनि म घमण्डी भएको होइन, मेरो अहङ्कार मेरो लागि होइन।
त्यो त मैले सुरुवातमा जोडेको, तपाईँको घमण्ड भनेको समग्र चाहिँ भाषा बस्नुपर्छ।
हजुर, मैले त लेखेकै छु त, अहङ्कार बिना भगवानको पनि सृष्टि हुँदैन। अदेखि हसम्मका अक्षरमा हमाथि शिरबिन्दु राखेपछि अहम हुन्छ, अहम गर्नु भन्ने कुरा बुझेपछि अहङ्कार हुन्छ। अहङ्कारबाटै, अहङ्कार भनेको अदेखि हसम्मका अक्षर त्यो कमलमा लेखिएका हुन्छन्। भगवानको नमः कमलनाभाय नमः कमलमालिने नमः कमलपादाय नमस्ते कमले क्षण। भगवानको सर्वाङ्ग नै कमल, कमलमय। भगवानको नमः कमलनाभाय, कमल नाभबाट, यो नाभिबाट ब्रह्माजी त्यहीँ निस्के भने अक्षर, कमलमा अक्षर छन्, अक्षरबाट ब्रह्माजी जन्मिए। भगवानको पुरै शरीर नै कमल। नमः कमल मालिनी, भगवानको माला पनि कमल। नमः कमल पादाय, भगवानको पाउ पनि कमल। नमस्ते कमले क्षण, भगवानको आँखा पनि कमल, नेत्र पनि, सर्वाङ्ग कमल। कुरो बुझ्नुभयो नि। कमलमा के हुन्छ भने अदेखि क्षसम्मका 50 अक्षर लेखिएका हुन्छन्। हामी जप गर्छौँ नि, जपमालामा 108 गट्टी हुन्छ। 108 गट्टी किन हुन्छ भने अदेखि क्षसम्मका 50 अक्षरहरू त्यसको कुनै पनि शुभ कर्म गर्दा 3 चोटि गर्नुपर्ने प्रावधान हुन्छ, 3 चोटि। त्यसो हुनाले अदेखि क्षसम्म 50 अनि 2 50 हुँदाखेरि 100। अब 8 चाहिँ कहाँबाट आयो भन्नुहोला। 8 चाहिँ 8वटा पङ्क्ति, त्यो 8वटा लस्कर, अदेखि असम्मका स्वरवर्ण एउटा पङ्क्तिमा, कदेखि ङसम्म एउटामा, चदेखि यसम्म एउटामा, टदेखि णसम्म एउटामा, तदेखि नसम्म एउटामा, पदेखि मसम्म एउटामा, य र ल एउटामा, स स स तपाईँको यति चाहिँ एउटामा भएपछि यो 108 भएको। यो 108 किन भयो मालामा है, ज्यादै महत्त्वपूर्ण। अनि हाम्रो शरीरमै अदेखि क्षसम्मका अक्षरहरू लेखिएका छन्। मूलाधार चक्रदेखि सहस्रार चक्रसम्म। सहस्रार चक्रमा चाहिँ अदेखि क्षसम्मका सबै अक्षरहरू हुन्छन्। त्यही सहस्रार चक्रबाट माथि पुगेपछि मुक्त भइन्छ, बुझ्नुभयो नि। अनि कम ब्रह्म खम ब्रह्म, क पनि ब्रह्म, क माथि शिरबिन्दु लगाइदिनुहोस्, कम ब्रह्म खम ब्रह्म। ओम ऐं ह्रीं क्लीं, हेर्नुहोस् जम्मैमा शिरबिन्दु, ओममा पनि शिरबिन्दु होइन, ओम आयो नि होइन, ऐं ह्रीं क्लीं चामुण्डाय बिचे। त्यस्तै ओम श्रीं ह्रीं क्लीं ऐं राम रासेश्वरी राधिकाय स्वाहा, यो नारद पञ्चरात्रको महामन्त्र हो यो है। ओम श्रीं ह्रीं क्लीं ऐं राम जम्मैमा शिरबिन्दु। तपाईँ त्यो शिरबिन्दु भनेको के हो? चन्द्रमा हो। चन्द्रमा चाहिँ भगवानको अन्तिम व्यूहमा हुन्छ। भगवानका यो विराट विश्व शरीर छ नि, विराट विश्व शरीरमा चारवटा व्यूह छन्। चारवटै व्यूहमा अदेखि क्षसम्मका अक्षरहरू छन्। सबैभन्दा भित्रको व्यूह भगवान त त्यो व्यूहभन्दा पनि भित्र, व्यूह भनेको चक्रव्यूह भनेर सुन्नुभएको छ नि, जहाँबाट थुनिने, क्या थुनिने, भगवान थुनिने, आफ्नो जेल आफैले बनाएका छन्। त्यसै भएर त श्रीकृष्ण कारागारबाट जन्मिएको, भगवान कारागारमै छन्। जो नदेखिएको हो सबै भगवान, यो देखिँदैन नि, यो सबै भगवान। जो देखिएको छ, देखिएको तत्त्वभित्रको नदेखिएको तत्त्व भगवान।
तपाईँले एकै म सोधिहाल्छु, केही चाहिँ आम दर्शकले पनि सोधेको कुरा तपाईँले प्रश्न पार्नु होला।
हजुर,
तपाईँले त सृष्टिकर्ता नै चाहिँ नि भाषा हो, जीवनयापन नै भाषा हो, मृत्यु नै भाषा, तपाईँले त सबै कुरा भन्नुभएको छ, भाषा नै सम्पूर्ण भन्नुभएको छ।
हो हो हो, सम्पूर्ण सम्पूर्ण।
तर जुन तपाईँले प्रयास गर्नुभएको छ, चेतना जगाइराख्नु भएको छ, हामी कति असफल कति सफल भयौँ, त्यो पाटो कति छ भनेर मैले तपाईँको दिएको अन्तर्वार्ता तल यसो हेर्छु मैले प्रतिक्रियाहरू, तपाईँको अहमतालाई पनि तपाईँको जोस जागेर सबैले मन पराउँदा हुँदो रहेछन्।
हजुर हजुर।
त्यो कारण उहाँले पनि त्यही कोट्याउँदो रहेछन् कि तपाईँले गरेको चाहिँ नि अहङ्कार हाम्रो लागि हो भनेर चाहिँ नि भन्दो रहेछन्। तर हामी कति सफल भयौँ त?
होइन, अनि के खगेन्द्रजी, म के गर्छु भने तपाईँले मेरो संयुक्त अन्तर्वार्ता हेर्नुहोस्, हेमाङ्गराज अधिकारीज्यूसँग बसेको, अरू अरू राजनीतिक पनि दिएको छु, राजनीतिक अन्तर्वार्ता दिएको छु, भाषामा लिएको अन्तर्वार्ताहरू हेर्नुहोस्। हेर्दाखेरि मैले यति शालीन हुन्छु नि, म कसैलाई म झन्टिन्न, आक्रमण गर्दिनँ। तपाईँलाई अचम्म लाग्ला, हामी तारिक लिन गएको थियौँ रिटको, 10 वर्ष लाग्यो त्यो रिटको, त्यस सन्दर्भमा पनि अहिले आउँला। तारिक लिन जाँदाखेरि हेमाङ्गराज अधिकारीसँगै बसेर फोटो खिचेको छ, हामी दुइटै हाँसेर हाँसी हाँसी, त्यो मात्रै हेर उहाँलाई मैले मुद्दा दिनु पर्यो, मैले दिउँ भनेर रहर गरेर होइन, त्यसको कारण अहिले म भन्छु, फेरि म प्रज्ञा प्रतिष्ठानमा जान्थेँ र उहाँकै कक्षमा बस्थेँ।
भाषा बच्नुपर्छ, हाम्रो संस्कार त्यति मात्रै हो नि।
उहाँकै कक्षामा बसेर उहाँले चाहिँ जडीबुटीको चिया खुवाउनुहुन्थ्यो, त्यहाँ बस्थ्यौँ हामी, दिनभरि कुरा गर्थ्यौँ। अनि पल्लो पल्लो कोठाकाहरू आएर यसो चियाएर हेर्नुहुन्थ्यो, अचम्म सबैलाई। त्यस्ता त्यस्ता शत्रु दाजुभाइ दुइटै अधिकारी। फेरि माधव घिमिरेसँग, राष्ट्रकवि माधव घिमिरेसँग उहाँ त ज्वाइँ नै हो है। राष्ट्रकवि माधव घिमिरेले अत्यन्त माया गरेको कवि हुँ म।
तर तपाईँले रोष प्रकट गर्नु भएको छ उहाँप्रति रोष प्रकट गर्नुभएको छ
मेरो कविताको विषयमा एक दिन छुट्टै कुरा गरेँ, मैले उहाँप्रति रोष किन प्रकट गरेको?
उहाँको लेखनमा तपाईँले।
मैले अब त्यो सुन्नुहोस्, मैले कहिले पनि फेरि मेरो उसमा, मेरो निष्कर्षमा राष्ट्रकवि माधव प्रसाद घिमिरेले पनि हस्ताक्षर गर्नुभएको छ। उहाँ बडो अप्ठ्यारोमा पर्नुभयो है। एउटा कुरा बुझ्नुहोस्, राष्ट्रकवि माधव घिमिरेलाई किन आदर गर्नुपर्छ आज चाहिँ भन्छु म भने, हिजो त युद्धको क्रममा चाहिँ त अर्कै हुन्छ नि त होइन। युद्धको सन्दर्भमा अर्जुन र भीष्म पितामह अर्कै हुन्थे होइन। जब युद्ध सकेपछि मामा कस्तो कस्तो अब सम्झ कस्तो छ हेर्नुहोस् त, हजुरबालाई भेट्न कस्तो गए होइन।
मामा भान्जाकै समाप्त सम्बन्ध रहे।
यो मलाई अर्जुनले नै बाणको सैया बनाइदिनुपर्छ। हेर्नुहोस् त कस्तो छ, कस्तो अचम्म छ है भने त्यस्तै हो। हेर्नुहोस्, हामी सबैको लागि गरेको। हेमाङ्ग राज अधिकारी पनि आफै होइन, उहाँलाई पनि फसाइएको, उहाँका ससुराले होइन, उहाँको राष्ट्रकविले होइन, उहाँलाई फसाउने अर्कै हुनुहुन्छ।
तपाईँबाट मैले जान्न खोजेको के कुरा हो भने,
अहिले उहाँको नाम पनि नलिउँ किनभने म नकारात्मक कुरा आज गर्दिनँ।
ठिकै छ, त्यत्रै म सोधिहाल्छु,
मेरो खगेन्द्रजी, मलाई जतिसुकै कुट्नुहोस् पिट्नुहोस्, म कसैको विषयमा नकारात्मक कुरा गर्दिनँ।
म यति मात्र जान्न खोजिरहेको छु।
मेरा भाइहरू केही मध्येबाट मलाई धोका भयो, मेरा भाइ मध्येका केहीबाट असाध्यै धोका भयो।
त्यही भएर तपाईँलाई म
तीमध्ये एकजना भाइले दाइ मलाई क्षमा गर्नुहोला है भनेर आज भनिसके, क्षमादान गरिसके।
सोध्दैछु,
आजकै कार्यक्रमबाट त्यो मेरो एउटा भाइ जो थियो, मैले ज्यादै माया गरेको, जीवनभर माया गरेको, हरेक चरणमा माया गरेको भाइले एकदमै ठुलो धोका भयो दुई तिनवटा। अनि मैले त्यो धोका स्वरूप उसले ठ्याक्कै थाहा पाएँ, दाजु मलाई क्षमा गर्नुहोला, अब म सब यो भिडभाडबाट अलग्गै रहन्छु, दाजु म के गर्नुपर्छ मलाई गर्नुहोस्, क्षमा दिनुहुन्छ भने माग्छु, होइन भने दण्डै दिनुहुन्छ भने लिन्छु भनिसकेपछि म तिनीहरूको नाम अब उच्चारण गर्दिनँ र बाध्यताले गर्नुला।
ठिकै छ।
अब यहाँनिर म के भन्दैछु भने कसैप्रति पनि मेरो दुर्भावना होइन, मेरो सद्भाव। हेर्नुहोस्, फेरि भाषा, फेरि यसले अङ्ग्रेजीको विरोध गर्यो कि भन्ने कसैलाई लाग्ला, चिनियाको विरोध गर्यो कि भन्ने लाग्ला, हिन्दीको विरोध गर्यो कि होइन।
कसैप्रति हाम्रो कटाक्ष होइन,
संसारका सम्पूर्ण भाषाहरूलाई अङ्ग्रेजी भाषायै नमः, हिन्दी भाषायै नमः, चिनिया भाषायै नमः।
नमन छ, नमन छ,
बुझ्नुभयो? भनेपछि म सम्पूर्ण भाषाहरूलाई प्रणाम गर्छु, सम्मान मात्रै होइन प्रणाम गर्छु।
सम्मान छ, प्रणाम छ।
सुन्नुहोस् है, आज यो कसैलाई पनि भ्रम नपरोस्। गाउँले बलदेव, अब डाक्टर बलदेव त मैले यो देखाउनलाई बनाएको सिंह हो, लडाइँको लागि बनाएको सिंह हो त्यो। तपाईँलाई गजब कुरा सुनाइदिउँ, शास्त्रार्थ पनि जितियो होइन, अनि आन्दोलन गर्यो।
अझ डाक्टरभन्दा प्राज्ञिकै भनौँ न, हामी त प्राज्ञिकै भनौँ न।
अब सुन्दैछ प्राज्ञ, अब त्यो डाक्टर मलाई होइन, त्यो विद्या वारिधि भन्छन्। अब वारिधि के एक थोपा होला मसँग विद्या, अब लेख्नु परिरहेको छ वारिधि हो कि, वारिधि भने समुद्र है, मसँग एक दुई थोपा चाहिँ छ है, एक दुई थोपा छ, तर विद्या वारिधि भनेर धाक चाहिँ लाउन पाइराखेको छु।
त्यही भएर हामी सकिसक्यौँ।
अब सुनौ के भयो भने त्यति गरिसकियो, अब त हुन्छ होला भनेर प्रयत्न गरियो। उहाँले भाषणै गर्नुभएको छ हेमाङ्ग राज अधिकारीले, आजदेखि डाक्टर बलदेव अधिकारी पनि एउटा संस्था हुनुभयो, अब हामी संस्था संस्था मिलेर जान्छौँ भनेर बोल्नु भएको थियो है। अनि म त होला त भनेको झन् चाहिँ उहाँहरू त काकडभिट्टा झापा काकडभिट्टामा गएर अन्तर्राष्ट्रिय भनेर झन् चौपट जस्तो बोल्यो त्यस्तै लेख्ने भनेर त्यस्तोसम्म निर्णय गर्नु पुग्नु भएपछि अब भएन है, उहाँहरूको चिप्लो कुरामा लाग्नु भएन भनेर प्रधानमन्त्री कहाँ गए, शिक्षा मन्त्री कहाँ गए, संस्कृति मन्त्री कहाँ गए, कसैले सुनेन। प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो है, त्यो मेरो वर्णविन्यासको उसको बेलामा पनि उहाँले त्यो उहाँ त्यस्तो के के तुरुन्तै गरिहाल्नु भन्ने, तर उहाँको तोक कसैले पनि नमान्ने, कुनै पनि निकायले मान्दै नमान्ने कोही प्रधानमन्त्रीको तोक थियो भने त्यो चाहिँ सुशील कोइरालाको थियो। कुरो बुझ्नुहोस् है, उहाँ गरिहाल्ने बिचरा, त्यो लेखेर तुरुन्तै गर्नु भनेर भन्नुहुन्थ्यो, भएन।
यसमा के सोधौँ थप म, त्यो बौद्धिकता, त्यो चेतना भइदिएको भए त हाम्रो त जगतले नै के भनेको छ, वेदले के भनेको छ भने सरकारमा जाने मान्छे चाहिँ नि एक खालको बौद्धिक ब्राह्मण हुनु हुँदैन भन्ने पद्धति थियो नि त।
हजुर हो,
ब्राह्मणलाई एक स्टेप माथि राख्ने जो चाहिँ निर्देशक हो है, उसले चाहिँ कार्यान्वयनमा आउनु हुँदैन भन्ने एक खालको चाहिँ त्यो बहस नै थियो।
हो, विद्वानलाई नै हो ब्राह्मण भनेको, जुनसुकै जातबाट जन्मियोस्, जात भन्ने हुँदैन त्यो।
त्यसको पाटोमा त कोही पनि सरकार प्राज्ञिक तपाईँहरू जस्तै व्यक्तिलाई, प्राज्ञिक तपाईँहरू जस्तै व्यक्तिलाई
बस हजुर, प्राज्ञलाई माथि राख्ने सासुके हजुर।
म यसमा थोरै थोरै जोडिहाल्छु, त्यसपछि जवाब दिनु होला।
हो
त्यो अवस्था भइदिएको त सम्भवतः हामी यो ठाउँमा पुग्दैन थियौँ होला।
हो हो हो
तर तपाईँ एक्लो बृहस्पति भन्ने त्यो व्याख्या हुन्छ नि, तपाईँ जस्ता केही मान्छेहरू केही व्यक्तिहरू लागि पर्नु भएको छ,
हो। देख्दाखेरि चाहिँ एक्लो भएँ, तर यही त रमाइलो कुरा म सुनाइदिन्छु।
तर कति हामी चाहिँ
अब गएँ समिति बनाएँ, लेखक सङ्घमा खुला रूपले थुप्रै मत ल्याएर जितेँ। त्यसै अरूले नै मलाई मतदान गर्नेहरूले नै पैसा दिनुभयो, उल्टै पैसा दिनुपर्ने त्यस्तो हो नि त। लेखक सङ्घमा मेरो भाषा अभियानको पुस्तक पनि किन्नुपर्ने, अनि त्यो उठ्दाखेरि पैसा तिर्नुपर्छ नि धरौटी, उहाँहरूले नै हालिदिनु भयो। अनि अध्यक्षमै उठ्नुपर्छ भन्नुभयो, होइन अध्यक्ष मेरो भाइ छ, उसले गर्छ, म बसौँला नि त भनेर खुला सदस्यमा यति भोट आयो कि त्यो मत मैले चिनेकै मान्छे कोही हुनुहुन्न थियो। त्यहाँ गएँ, त्यहाँबाट पहिलो बैठकमै भाषाको निर्णय गराएँ, त्यो कार्यान्वयन हुन सकेन। नसकेपछि अनि शिक्षक के अरे लेखक सङ्घका साथीहरू 4-5 जना आउनुभयो मसँगै है, मभन्दा म त खुला सदस्य मात्रै, अरू मभन्दा माथिल्लो पदकाले पनि मेरो संयोजकत्व स्वीकार गरेर आउनुभयो होइन। अनि काम गर्नुभयो, जसले जति गर्नुभयो गर्दै गइयो। अनि एकजना साथीले, हामीमध्येको एकजनाले अख्तियारमा जानुपर्छ भनेर सबै व्यवहार राख्नुभयो। अख्तियारमा जाने बेला उहाँ चाहिँ भाग्नुभयो, हामी फस्यौँ, अब के गर्ने के गर्ने, ल्याएर हालियो, अख्तियारमा पनि हालियो है। त्यो मेरो इच्छा थिएन, म त्यो अख्तियारको विषय भनेर म हिँड्दै थिइनँ। अनि कतैबाट पनि सुनवाई भएन, बडो गजबको कुरा छ। अनि राष्ट्रपति विद्यादेवी भण्डारी कहाँ एकचोटि निवेदन राखौँ न त भनेर राखेको, उहाँले तुरुन्तै स्वीकार गर्नुभयो, सहर्ष स्वीकार गर्नुभयो र आधा घन्टाको भेटको लागि समय दिनुभयो। अब हामी 4-5 जना सबै टोली गएका थियौँ। एकजना कान्तिपुरका पत्रकार हुनुहुन्थ्यो, भेषराज पोखरेलज्यू पनि हुनुहुन्थ्यो त्यसभित्र। अनि मैले बोल्ने भन्ने कुरा भयो, त्यहाँ एकजना बिचमा अर्को साथीले बोल्नुभयो, अलिकति समय त्यस्तै खजबजियो। अनि गएर जब मैले भने, राष्ट्रपतिज्यू तपाईँको नाम विद्यादेवी भण्डारी, त्यति बेलाको राष्ट्रपति, तपाईँको नाम विद्यादेवी भण्डारी, तपाईँ विद्याको द खुट्टा काटेर लेख्नुहुन्छ कि लेख्नुहुन्न? दको खुट्टा काटेर वि द या लेख्नुहुन्छ कि लेख्नुहुन्न भन्दा म लेख्दिनँ भन्नुभयो। र उहाँले भन्नुभयो, मेरो गुरु टङ्क न्यौपाने, टङ्क न्यौपानेको म चेली हुँ, म त्यसरी लेख्न सक्दिनँ भने। अनि मैले फेरि भने, टङ्क न्यौपानेज्यू पनि मेरो अभियानकै समर्थक हुनुहुन्छ, मलाई हृदयत समर्थन गर्नुहुन्छ, मेरो आदरणीय अग्रज हुनुहुन्छ उहाँ भनेर मैले भने। अनि विद्यादेवी भण्डारीले म चाहिँ यहाँहरूको यो पक्षमा छु, मैले अरूसँग पनि बुझेँ, ठिकै गरेको भन्नुभएको थियो, तर होइन रहेछ है भनेर भन्नु। अनि आधा घन्टा भनेकोमा 45 मिनट उहाँले कुरा सुन्नुभयो। अनि मैले के भने, हिँड्ने निस्किने बेलामा ए आज मैले प्रशंसा गरेको छु नि, उहाँ शक्तिमा हुनुहुन्न, सत्तामा हुनुहुन्न, होइन, कुरो बुझ्नु भएन, म उचित मूल्याङ्कन गर्नुपर्छ भन्छु। अनि तपाईँको प्रशंसा गरेर म केही लेख्न पाऊँ है, बोल्न पाउँछु धेर भनेर हिँडेँ। नभन्दै उहाँले विद्याको दको खुट्टा काट्न पाइँदैन भनेर अडान लिनुभयो।
यो हाम्रो सफलता हो।
सफलता। अब त्यो मात्रै भएन, अब माग पुरा होला भन्दा भन्दा त कतै पनि हुँदैन। हेर्नुहोस्, त्यो प्रज्ञा प्रतिष्ठानमा यतिचोटि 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 धाएँ, कुरै छैन। अब विद्यावारिधि मात्रै गरे हो र शास्त्रार्थ पनि सफल भएको हो नि त, गुरु कृपाबाट है।
ठिकै छ सर, मैले कहाँ सोधेँ भने
फेरि मेरो यहाँ मेरो गुरुहरूको आशीर्वाद थिएन भने म शास्त्रार्थमा सफल हुन्न थिएँ। अनि सुन्नुहोस्, त्यसपछि आन्दोलन नगरी सुख पाइएन। आन्दोलन गर्ने भन्दा अलिअलि त टुँडिखेलमा खुला मञ्चमा आन्दोलन गरियो, बुझ्नुभयो नि। रत्नपार्कमा तपाईँले अचम्म मान्नुहोला, आज राजेन्द्र देव आचार्यलाई सम्झन्छु, उहाँ सरकारी टेलिभिजनको प्रमुख हुनुहुन्थ्यो। अनि राजेन्द्रजी, मैले भने राजेन्द्रजी तपाईँ कहाँ हुनुहुन्छ, यत्रो आन्दोलन छ भने मेरो मान्छे तपाईँ कहाँ अन्तर्वार्ता लिएर आइसक्यो, के भन्नुभएको भने, ए भनेपछि मेरो अन्तर्वार्ता उहाँले के थाहा छ, कसले कसले सोध्यो, के के सोध्यो मलाई थाहा छैन, कति ठाउँबाट गयो है आइसक्यो भने।
आइसकेको रहेछ,
अनि अन्तर्वार्ता लिनु पऱ्यो विशेष छुट्टै भन्नुभयो, छुट्टै अन्तर्वार्ता लिन गइयो। त्यो अन्तर्वार्ता मैले जुन दिएँ त्यति बेलाको प्रधानमन्त्रीले, अब को हुनुहुन्थ्यो मैले भन्दिनँ फेरि है, म भन्दिनँ, अनि उहाँलाई स्पष्टीकरण दिनुभएछ है। अनि उहाँको धेरै दिन थिएन जागिर है, पछि अहिले त उहाँ दिवंगत हुनुभयो नि होइन। नेपाल टेलिभिजन गोर्खापत्रबाट आज म श्री ओम श्रेष्ठ रोदनलाई सम्झन्छु, वसन्त उपाध्यायलाई सम्झन्छु, सीताराम अग्रहरीलाई सम्झन्छु। कुरो बुझ्नुभयो त? गोर्खापत्रले पुरै समर्थन गर्यो। अनि राष्ट्रिय समाचार समितिमा चाहिँ हाम्रो वाग्लेजी हुनुहुन्थ्यो, उहाँले मात्रै होइन, राष्ट्रिय समाचार समितिका सबै साथीहरूले मबाट प्रशिक्षण लिनुभयो, सबैले यति खुसी हुनुभयो नि भने सबैतिरबाट सबै लेखक, पत्रकार, शिक्षक, प्राध्यापक, त्रिवीका सबै प्राध्यापकहरू मसँगै हुनुहुन्थ्यो है। पछि उहाँहरूले अर्कै मानक बचाउ खोल्नुभयो, त्यसका विषयमा नि म कुरा गर्दिनँ। उहाँहरूले न्यु खोज्नुभयो भने फेरि साँचो कुरो भनिदिनुपर्छ, उहाँहरूको फेरि उहाँकै म त्यो जान्न, उहाँहरूले पनि सुन्नु।
ठिक छ, म के जोडिहाल्छु यसमा, के जोड्छु म?
त्यसपछि अनि आन्दोलन गर्नु पर्यो। हेर्नुहोस् कस्तो भयो भने दुःखद कुरो, आन्दोलनमा 80 वर्ष माथिका साहित्यकारहरू यतिजना आउनुभयो त्यहाँ भनी साध्यै छैन, बुझ्नुभयो नि। त्यत्रो चाहिँ साहित्यकारहरू हुनुहुन्थ्यो। वसन्त कुमार नेपाल, तपाईँहरूले सुन्नुभएको छ, वसन्त शर्मा नेपाल, उहाँलाई समेत प्रहरीले धकेलेर बाहिर निकाल्यो है। प्रज्ञा प्रतिष्ठानभित्र दुई ट्रक हामी लेखक साहित्यकारलाई, भाषाविदहरूलाई पक्रनुको लागि प्रहरी राख्नुहुन्छ त प्रज्ञा प्रतिष्ठानभित्र? आश्चर्य। अनि केही चाहिँ भने हामीले पनि दिएका थियौँ सूचना, अनि प्रहरीले भन्यो एउटा चाहिँ ट्रक चाहिँ हाम्रो उसको लागि भनेर भने, थाहा छैन त्यो कुरा। सुरक्षा हो भने त त्यस्ता त्यस्ता वृद्ध वृद्ध व्यक्तिहरूलाई त्यस्तो अपमान गर्नुहुन्छ त? आगो बल्यो। अर्को सुन्नु, शिवराज आचार्य कौडिन्यायन, उहाँ कतै जानुहुन्न थियो, टुडीखेलमा उहाँ आउनुभयो, दिनभरि बस्नुभयो, दिनभरि बस्नुभयो। र यति अनि उहाँले भन्नुभयो, हेर्नुहोस् म अन्त कतै जान्न, तपाईँको चाहिँ अभियान मैले बुझेर आएको हुँ, सबैको आशीर्वाद मैले पाएँ। आज म के भन्छु भने यसको जस कसले लिनुभयो त्यो मलाई सबैले लिनुहोस् न बाँडेर, मलाई चाहिएन, मलाई जस लिनलाई काम गरेकै होइन हो र भएको भए त मेरो लागि गरेको भए यो अभियान सफल हुने नै थिएन। त्यसपछि के भयो थाहा छ? अभियान उत्कर्षमा पुगिसकेको थियो। स्वागत नेपालजीले मलाई फोन गर्नुभयो, उहाँ पत्रकार पनि हो, उहाँ चाहिँ समाचार पत्रमा पत्रकार हुनुहुन्थ्यो, म त्यहाँ स्तम्भकार पनि थिएँ, यहाँ पनि गर्नुभयो ए।
माउन्टेन टेलिभिजनमै चाहिँ नि उहाँले काम गर्नुभएको थियो,
उहाँले चाहिँ धेरैतिर अरू अनि पत्रकारकै नाताले, अनि उहाँको छोरीहरू पनि पढाउनु, मलाई दाई भन्नुहुन्छ उहाँले। अनि दाई के हो यो? अनि दाई एक्लै लडेर हुन्छ भने, भाइ मलाई साथ दियो नि त, भाइले साथ दिए दिइहाल्छु, अनि एक्लै लडेर सकिन्छ भने, भाइहरूले साथ दिए अहिले सकिन्छ, दिएनौ भने म पुनर्जन्म लिएर पनि पुनर्जन्म पनि लिन्छु, म त पुनर्जन्ममा विश्वास मेरो अडान छुट्दैन।
लामो समय लाग्छ, तर मेरो अडान चाहिँ छुट्दैन, मेरो अहङ्कार चाहिँ नि मर्दैन।
मेरो समष्टि अहङ्कार, दुईटा अहङ्कार हुन्छ, व्यष्टि अहङ्कार भनेको स्वार्थको अहङ्कार, समष्टि अहङ्कार भनेको परमार्थी अहङ्कार। सबैका लागि तपाईँको अहङ्कार पनि मैले लिएपछि त्यो समष्टि हुन्छ, सबै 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 आत्मा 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 मिलेर परमात्मा भन्छ। ममैवांशो जीवलोके जीवभूत सनातन, होइन, भगवानकै अंश हो नि त जीवात्मा। आत्मा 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 जोड्नुहोस् परमात्मा, जीव आत्मा जीवात्मा, परमात्मा परमात्मा।
परमात्मा परमात्मा। अब मैले के बुझ्नु चाहेँ भने तपाईँबाट, तपाईँले सङ्घर्ष लामो गर्नु भएको छ,
अनि त्यसपछि के भयो? स्वागतजी यसमा जाउँ, यो एउटा टुङ्ग्याइहालौँ यो चरण। अनि भन्नुभयो मैले के गर्नु पर्दैन भन्छ, के के छ दाइको सामग्री मलाई पठाइदिउ न भनेर उहाँले इमेल पठाउनु भयो। मैले उहाँको इमेलमा मेरो सामग्रीमा भएका, मैसँग भएको मेरो कम्प्युटरमा भएको कुरा पठाइदिएँ। त्यति नै होला भन्ठानेको थिएँ त उहाँले त रातारात पाट पाटबाट के के गरेर तार तार सर्वोच्चमा रिट हाल्नुभयो। अनि भोलिपल्ट बेलुका रिट पर्यो सर्वोच्चमा भनेपछि त फेरि के छ भने म असाध्य अनुशासित व्यक्ति हुँ। सब हेर्नुहोस् उहाँहरूले के के गर्नुभयो बिचमा मैले गरिनँ। अनि सर्वोच्चमा रिट जाने बित्तिकै अभियान मैले स्थगन गरेँ, किनभने अदालतलाई न्यायालयलाई सम्मान गर्नुपर्छ, न्यायालयमा कुरो पुगिसक्यो भनेर आशा गरेँ तुरुन्तै होला भनेको के हुन्थ्यो, 10 वर्ष लाग्यो हेर्नुहोस् है। यसरी दुःख पाएँ। त्यो तारिख पर्चा हुन्छ नि, त्यो त पुस्तक पुस्तिका सानो पुस्तिका 4-5 वटा फेरिएछ। कस्तो भयो भन्नुहोस् हाँसो लोग्दो कुरा। पहिलो पुस्तिकामा रजिस्ट्रारमा लेखिएको आधा स छ नि, मूर्धन्य स थियो। पछिल्लो पुस्तिकामा त तालव्य स दन्त्य स भएर गइसकेछ। सुन्नुहोस् है, त्यहाँ पनि पसेछन् है। त्यो तत्त्व बुझिहाल्यो, तत्त्वको प्रवेश त्यहाँ पनि भएछ।
तपाईँको यो लडाइँ भनेको छ नि भाषामाथि प्रहार हुनु हुँदैन, शब्दमाथि प्रहार हुँदैन भन्नुहुन्थ्यो नितान्त।
अनि त्यसो हुँदै हुँदै गएपछि सुन्नु न, एमिकस क्युरी भन्छन् नि होइन, अब यसको यो एउटा टुङ्गोमा पुर्याउ अनि म बाँकी कुरामा प्रवेश गरिहाल्छु। एमिकस क्युरी राखियो चारजना, उहाँहरूले हाम्रै पक्षमा बोल्नुभयो, उहाँहरूले हाम्रै पक्षमा, एमिकस क्युरीका चारजना हुनुहुन्थ्यो है। एमिकस क्युरी भनेको अदालतका सहयोगीहरू, चारजना विद्वान अधिवक्ताहरूले, म चिन्दैन थिएँ, कसैलाई चिन्दैन थिएँ, सबैले हाम्रै पक्षमा भने भाषाकै पक्षमा एकदम वकालत गर्नुभयो।
उकालत गरे,
उहाँहरूप्रति नतमस्तक छु। इला शर्मा मेरो अधिवक्ता, उहाँ दिवंगत हुनुभयो, आज म उहाँलाई फेरि सम्झन्छु होइन। अनि सम्माननीय सपना प्रधान सारङ्गा सुवेदीज्यू, उहाँहरूले जो आँट गरेर, तर त्यही दिन उहाँले सुनाउन सक्नु भएन। 4 दिन बहस भयो, 4 दिन पुरै बहस भयो। भइसकेपछि सुनाउनुहुन्छ होला भने 6 महिना लाग्यो एउटा निर्णय सुनाउनलाई। उहाँहरूले त्यो 10-12 पृष्ठको छ, त्यति लेख्न मात्रै 6 महिना लगाउनु भयो। अनि अब हेर्नु झन्डै 2 वर्ष हुन लागिसक्यो, पूर्ण पाठ अहिलेसम्म आएको छैन। अस्तिको अभियान यो छ नि आन्दोलनले सर्वोच्च अदालतलाई जलायो, भाषा पनि क्षतिमा पुग्यो। भाषाको पनि अब झन् उसै त बुहारी कुनै के भन्ने एउटा उखान थियो नि होइन, झन् झन् के भने जस्तो एउटा हुन त यस्तो उखान अहिले भन्नु हुँदैन होइन।
अन्यलतामा आइपुग्यो भने
अनि उसै त को झन् के भएको भने जस्तो उसै त विलम्ब भइराखेको थियो सम्मानित न्यायालयबाट।
त्यसो तपाईँले नै सोधेँ मैले,
अब झन् अर्को न्यु भयो। अस्ति फेरि भेटेँ सपना प्रधान श्रीमानलाई, कहिले हुन्छ त श्रीमान भनेर भने उहाँले अब म आफै गर्छु, त्यो लाग्छु, चाँडै नै हुन्छ भन्नुभएको छ, हेरौँ कहिले होला। अब यो एउटा अभियानको कुरा भयो।
ठिकै छ। अब म के सोधिहाल्छु तपाईँलाई, सोध्छु।
हजुर,
तपाईँले जति कुरा सुनाउनु भएको छ, जति लडाइँ गर्नुभयो, यो लामो यात्रा छ। मैले अघि पनि जोडिसकेँ, धेरै मान्छेले तपाईँको अहङ्कार भन्नु, तपाईँले के के भन्नुहुन्छ त्यसलाई सबैले स्वीकार्नु भएको छ, किनकि नितान्त तपाईँले भने चाहिँ समष्टिगत सबैको लागि गरिराख्नु भएको छ अहिले यो योगदान, विशेष गरी नेपालीको भाषाको लागि जुन गरिराख्नु भएको छ। तर तपाईँले यसबाहेक सामाजिक सञ्जाल, टिकटक कहाँ कहाँ हुन्छ, कहाँ कहाँबाट चाहिँ नेपाली भाषालाई कसरी बताउने भनेर तपाईँले पक्ष बोटेर राख्नु भएको छ।
आहा कति हो।
तर आम दर्शकमा भन्नुहुन्छ नि,
म फेसबुकबाट पढाउँछु, म टिकटकबाट दिनदिनै हजुर दिनको दिनको एउटा भिडियो टिकटकमा राखेकै छु।
उहाँहरू कति बौद्धिक बने त, कति चेतनशील बने त, यो महत्त्वपूर्ण विषय हो।
अनि छोटो र लामो छोटा भिडियोहरू कति छन् है, मलाई त्यो गनेरै साध्य छैन।
कति उपलब्धि भयो त,
अनि 700 जना भन्ने उपलब्धि भएको छ, त्यो एकदम धेरै आएको छ।
चेतना आयो नेपालीहरूमा,
किनभने नेपालभरि मात्रै नभएर नेपाल बाहिर पनि हजुर नेपाली भाषीहरूलाई आज त खगेन्द्रजी नेपाली भाषा राष्ट्रभाषा मात्रै होइन है, अन्तर्राष्ट्रिय भाषा हो।
नेपालीहरूलाई, नेपाली भाषीहरूलाई, संस्कृति भाषीहरूलाई, अन्तर्राष्ट्रिय भाषा,
किन हो भने वैज्ञानिक, अत्यन्त वैज्ञानिक, वैज्ञानिक मात्रै होइन अत्यन्त वैज्ञानिक।
वैज्ञानिक भाषा पनि हो नि त यो त।
मैले भने होइन, राहुल सांकृत्यायन, भारतीय विद्वान राहुल सांकृत्यायनले भन्नुभएको कुरा, नेपाली भाषा अत्यन्त वैज्ञानिक। तपाईँ सुन्नुहोस् कति वैज्ञानिक, अब कुरा ल्याइहाल्नुभयो होइन, कति सजिलो भने दार्जिलिङमा एकजना विलियम वर्क भन्ने चाहिँ पादरी, सम्भवतः उहाँ धर्म प्रचारको लागि आउनुभयो होला है, आउनुभयो दार्जिलिङमा। आउँदाखेरि उहाँले 45 वर्षको उमेरमा, उहाँको त्यो सही शब्द भन्ने शब्दकोशको भूमिकाबाट मैले लिएको, 45 वर्षको उमेरमा विचित्रको देवनागरी लिपि चिन्न पाएँ भन्नुभयो। 45 वर्षको उमेरमा देवनागरी लिपिको अक्षर चिनेर, नेपालीको अक्षर चिनेर उहाँले शब्दकोश मात्रै होइन, उहाँले त्यो शब्दकोशको नाम के दिनुभयो भने सही शब्दकोश भन्नु।
नेपाली लिपि भनौँ
सही चाहिँ यो
यो है,
त्यो सही होला नहोला त्यो कुराको पछि छुट्टै गरौँ। अनि त्यसको 51 सालको कि 50 51 कति साल है, यो 50कै दशकभित्रको हो,
वरिपरि थियो होला,
यो पुरस्कार पाउनु भएको छ, मदन पुरस्कार है। अब मदन पुरस्कारको विषयमा मेरो टिप्पणी म नकारात्मक गर्दिनँ है, जे भए पनि मदन पुरस्कारले मलाई केही सहयोग पनि गरेको छ, के प्रोत्साहन होइन, केही प्रोत्साहन भने त्यहाँबाट मैले शब्दकोश ल्याएको छु, सब सहयोग त्यही हो।
प्रोत्साहन भनौँ न यो पनि।
बाँकी चाहिँ असहयोग पनि भएको छ मलाई, थुप्रै असहयोग भएको छ।
थोरै नेपाली भाषालाई अलिक फराकिलो थोरै म यसमा जोडिहाल्छु,
मदन पुरस्कार गुठीलाई आज पनि मैले भन्छु, म विनम्र अनुरोध गर्छु, कमलमणि दीक्षितज्यूले पछाडि भन्नुभयो, मैले धेरै पछि धेरै महत्त्व बुझेँ वर्णविन्यासको, ती सरै मैले विद्यावारिधि गरेपछि उहाँ धेरै घन्टासम्म मसँग बस्नुभएको छ।
एउटा महत्त्वपूर्ण विषय जोडिहाल्छु, त्यसको जवाब दिनु होला।
हजुर,
हुन त नेपाली भाषाबाटै कैयौँ भाषाहरू चाहिँ नि छिनिएका छन्, त्यसपछि पनि तपाईँको आपत्ति छ विगत लामो समयदेखि नै। अझ तपाईँको तर्फबाट हेर्ने हो भने त नेपाली भाषालाई अक्षुण्ण राख्दै जो चाहिँ हामी नेपाली भाषा मात्रै खस भाषा भनेर बुझिरहेको छौँ, तर तपाईँले त के पनि भन्नुभएको छ, नेपाली भाषा यति मात्र होइन, नेवारी भाषा पनि नेपाली भाषा नै हो है, नेपालको भूमिभित्र भाषा पनि यिनीहरूलाई पनि थन्क्याउनुपर्छ, राख्नुपर्छ,
हो आमै नेवारी भाषाका शब्द यहाँ नराखिकन यो नेपाली भाषा हुँदैन।
पूर्ण हुँदैन।
नेपाल भाषा भन्छन् उनीहरू त, हेर्नुहोस् अझ होइन, नेवारी भन्दैन, नेपाल भाषा। नेपाल भनेकै मूल नेपाल त यही उपत्यका हो नि त, यही उपत्यका हो नि मूल नेपाल, यही विस्तृत भएको हो नि त। पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भने यही विस्तृत भएको मूल नेपाल यही हो होइन। अनि तपाईँको नेपाल आजको होइन, पौराणिक ग्रन्थहरूमा नेपालको उन सबैभन्दा चोखो भनेको छ।
नेपाली भाषालाई खस भाषा मात्रै होइन कि सम्पूर्ण भाषा सबैको शब्दकोश भन्नुपर्छ। बृहत।
सबैको नेपालमा भएका सम्पूर्ण भाषाहरू, नेपालमा बोलिने जति पनि भाषाहरू छन् ती भाषाका बुझ्नु नि नाम विशेषण शब्द, नाम शब्द र अरू पनि शब्द पाएसम्म हामीले बृहत्तर शब्दकोश बनाउनु पर्छ र ती शब्द नेपालीका हुन्।
तर यहाँ त बहस के हुन्छ भने मोटो स किन चाहियो, पतलो स किन चाहियो, ओ चाहियो, तपाईँ यो खोज्दै हुनुहुन्छ।
ओहो, त्यो नेवारी भाषामा गएर सुन्नुहोस् त, तपाईँको कृष्णा ताम्राकारले भन्नुहुन्थ्यो तालव्य सको उच्चारण यसरी गर्ने, मूर्धन्य सको यसरी, दन्त्य सको। अनि तपाईँलाई अर्को कुरा सुन्नुहोस्, संस्कृतको थलो हो नेपाल। नेपाल मात्रै होइन, नेवारहरू संस्कृतका महाविद्वान, पछिल्लो चरणमा धनवज्र वज्राचार्य है, धनवज्र वज्राचार्य महाविद्वान हुन्थ्यो। विद्वान मात्रै होइन, महाविद्वान। सोमनाथ सिगद्यालको समेत अशुद्धि पत्ता लगाउने महाविद्वान हुनुहुन्थ्यो धनवज्र वज्राचार्य। अमरसिंह भनेर जुन देख्नुहुन्छ, अमरसिंह जो शब्दकोश लेख्ने, नेपाली संस्कृत भाषाको शब्दकोश अमरकोश, अमरकोश लेख्ने अमरसिंह नेपाली हुनुहुन्थ्यो। कुरो बुझ्नुहोस् त, अमरसिंह नेपाली है। अब अर्को कुरा के गर्नुहुन्छ, सृष्टिभूमि नेपाल, भाषाबाट सृष्टि हुन्छ है। वाक भनेको भाषा, वाक को क चाहिँ बागदान हुँदा ग हुन्छ, वाङ्मय हुँदाखेरि ङ हुन्छ। कुरो बुझ्नु त, बागमती, बागमती हो, बागमती भन्यौँ अहिले हामीले, वाङमती हो। वाकमती, वाङमती, बागमती यो प्रदेशकै नाम, पहिला अञ्चलको नाम थियो होइन, बागमती राखियो, त्यही भाषाको नाम हो। वाक भाषा, भाषाका सम्पूर्ण तत्त्व भगवान शिव, सदाशिव। शिवको शिर पशुपतिनाथ थाहा छ नि, शिवको अरू केदारनाथ थाहा छ है।
भारतमा छ
सुन्नुहोस्, भारतमा पहिला त नेपालमा, नेपालभित्रै पनि पर्थ्यो भन्छन्, त्यो विवादमा अहिले नजाउँ।
विशाल नेपाल हुँदाखेरि,
विशाल नेपाल होइन, अहिले वसुधैव कुटुम्बकम, विश्व नै हाम्रो हो नि।
तर भाषाको हिसाबले त्यो अहिले त्योभन्दा अझै पर थियो नि त हामी त,
आज नेपाली नपुगेको ठाउँ कहीँ छैन, विश्व नै हाम्रो एउटै देश भइसक्यो लगभग। यो विश्वव्यापीकरणले यो एक प्रकारको असाध्यै राम्रो काम पनि भएको छ है।
भाषाको हिसाबले त्यही हो नि,
बुझ्नु नि, वसुधैव कुटुम्बकम, वसुधा एव पृथ्वी नै हाम्रो कुटुम्ब, कुटुम्ब कुटुम्ब भनेको नाता सम्बन्ध भाइ एकदम बुझ्नु नि कुटुम्बकम।
घर हो, भाइचारा भाइचारा।
त्यस कारणले यो समयमा सृष्टिभूमि हाम्रो यो बागद्वार। म एकचोटि जाउँ, पुरै त्यहाँ घुम्ने इच्छा छ, जानुपर्ने ठाउँ छ। अनि बागमती बुझ्नुभयो नि, मातृकाक्षर, माता तीर्थ, प्रथम मातृका गौरी, गौरी घाट। अनि यो स्वर्ग हो, इन्द्रको ठाउँ, इन्द्र जात्राको सन्दर्भ ठुलो जोडिएको छ यहाँ, बुझ्नुभयो नि। अनि यति महत्त्वपूर्ण छ कि तन्त्रको अधिष्ठाता भगवान शिव, देवनगर भनेको देवपत्तन हो, देवपाटन भन्छन् नि शिवको ठाउँलाई, थाहा छ नि। देवपाटन भनेको देवपत्तनबाट देवपाटन भयो, पत्तन भनेको नगर, भगवान शिवको नगर हो यो, बुझ्नुभयो नि। यहाँबाट बनेको देवनागरी, दक्षिण भारतमा नन्दी नागरी प्रयोग हुन्छ। त्यो नन्दी नागरी र देवनागरी उस्तै छ, उस्तै उस्तै छ। तपाईँको यो पुरातत्व विभागबाट पाउनुहुन्छ, त्यो ठुलो पाउनुहुन्छ। मैले हावादारी कुरा गर्न मिल्दैन। धेरै कुराहरू छन् नेपालको देवनागरी लिपि है, देवनागरी लिपि। यन्त्र पहिला थियो नि, मन्दिर नबन्दै, मूर्ति नबन्दै यन्त्रमा पूजा गरिन्थ्यो। यन्त्र भनेका यी अक्षरहरू लेख्ने, त्यही अक्षरमा भगवान कुन देवी देवताको अधिष्ठान गर्ने हो नि है, उनलाई आवाहन गर्ने, बोलाउने, त्यो हरेक कमा जम्मै देवी देवता बनाउन सक्नुहुन्छ क्या, खमै जम्मै देवी देवता। अक्षराणाम अकारस्मै वासुदेव सर्वमिति, प्रत्येक अक्षरमा अ छ, सबैमा भगवान श्री कृष्ण छन्। त्यसैले तपाईँ जे बनाउनुहोस् कृष्णलाई, कालिका पनि कृष्ण, बालकृष्ण कालिका हो नि, कालिका द्वारकाधीश कृष्ण, क्षीरोद समुद्रमा शयन गर्ने कृष्ण, अनि विराट विश्व शरीर देखाउने महाविष्णु, बुझ्नुभयो नि? अनि यशोदाको छोरो हो नि चाहिँ नि राम, रामकृष्ण, अनि उहाँ रासमा गर्ने परिपूर्णतम पुरुषोत्तम श्री कृष्ण। भने ये यथा माम प्रपद्यन्ते तांस तथैव भजाम्यहम, जो मलाई जुन रूपमा चाहन्छ म त्यही रूपमा प्रकट हुन्छु। राधा बनेका छन् कृष्ण, कृष्ण र राधा एउटै हुन् है। तपाईँ जे रूपले भन्नुहुन्छ भगवान्लाई पाउनुहुन्छ।
थोरै देशको कुरा
क अक्षर सुन्नुहोस्, क अक्षरको विशेषता सबैमा पाउनुहुन्छ। यसलाई कम ब्रह्म खम ब्रह्म, प्रत्येक अक्षरहरू ब्रह्म हुन्। अनि त्यो यन्त्र लेखिन्थ्यो, हेर्नुहोस् है कोठामा, यो बुझ्नुहोस्, बिचमा कुरा नकाट्नुहोस्, दर्शकहरूलाई असाध्यै महत्त्वपूर्ण कुरा छ। यो कोठा कोठा बनाएर त्यो यन्त्रमा पूजा गर्ने, बुझ्नुभयो त, यन्त्र। अनि त्यो यन्त्रमा, यन्त्रबाट यन्त्र भयो, यन्त्रबाट जन्तर भयो, हामी लाउँछौँ जन्तर, बुझ्नुभयो नि? यको योगीको जोगी, यवाको जौ, यमराजको जेमराज भन्ने जस्तै, बुझ्नुभयो त? त्यो चाहिँ यन्त्र नै यन्त्र भयो, यन्त्रबाट जन्तर भयो है। जन्तर भनेको बाँध्ने क्या, अहिले पनि छ नि बाँध्ने। अनि त्यो निष्क्रिय भयो, मनन गर्नुहोस् मन्त्र भयो, त्यही यन्त्र चाहिँ मनन गर्नुहोस् मन्त्र भयो।
मन्त्र भयो।
त्यो यन्त्रलाई बोल्नुहोस् कम खम गम खम नम, ए त्यो अब तन्त्र भयो। कम ब्रह्म खम ब्रह्म गम ब्रह्म घम ब्रह्म, बुझ्नुभयो नि? यो तन्त्र भयो, त्यही अक्षर हो, बुझ्नुभयो? त्यसरी अक्षर नै सबै हो, बुझ्नुभयो त? अब आयो यहाँलाई हामीले के बुझ्नुपर्छ भने आज अन्तर्राष्ट्रिय भाषा हो नेपाली भाषा। नेपाली भाषा अन्तर्राष्ट्रिय भाषा, तपाईँलाई बुझ्नुहोस् है,
तपाईँले त आध्यात्मिक नै यही हो भन्नुभएको छ, भगवान नै यही भनेर सृष्टि नै यही हो, त्यसो त केही पनि रहेन नि।
भाषा नै भगवान, भाषा भगवान हुन्, भगवान भाषा हुन्। यो मैले ख्याल ख्याल भनेको होइन, प्रमाणै प्रमाणयुक्त पुस्तक। अमेरिका पुग्यो त्यो पुस्तक, सुन्नुहोस्, अमेरिका पुगेको छ त्यो पुस्तक, बेलायत पुगेको छ त्यो पुस्तक, अस्ट्रेलियामा त कतिको हातमा छ, भारतमा पुग्यो त्यो ओम त छँदैछ।
त्यही भएर अन्तरिक्ष भन्दा आवश्यकै छैन नि त। त्यति मात्र होइन, ओम त अन्तरिक्षमै पुगिसक्यो नि, अन्तरिक्षमै ओम पुगिसक्यो भनेपछि त भन्नु
त्यो पुस्तक भाषा भगवान हुन्, भगवान भाषा हुन्, कुनै हावादारी होइन। नेपालका कतिले पढ्नुभयो मेरो फेसबुकबाट गएर हेर्नुहोस्, पैसा तिरेर 1008 रुपियाँ तिरेर बडो प्रेमपूर्वक यो 1008 होइन, यो मूल्य थोरै भयो भनेर कतिले लेख्नुभयो, बुझ्नुभयो नि? ए धेरै हो नि, एकजनाले त 8000 पठाउनु भयो उहाँ बेलायतबाट भाषा भन्छु नि।
भाषाभित्र भगवान
यस्तो भने त्यो तपाईँको कस्तो कुरा हो भने भाषा भगवान हुन्, भगवान भाषा हुन्, कुनै हावादारी उपन्यास होइन त्यो, है, काल्पनिक उपन्यास होइन, पुरै अनुसन्धान प्रमाणै प्रमाण भएको।
सत्य हो, सत्य हो भनौँ त, त्यसो भए सत्य हो, यही नै सत्य, यही नै अस्तित्व हो।
सत्य सत्य एकदम एकदमै सुन्नुहोस्। फेरि त्यहाँ मैले बाइबल पढेको छु, कुरान पढेको छु, त्रिपिटक पढेको छु, त्यहाँ मेरो हाम्रा सनातन शास्त्र, वेद पुराण, इतिहास होइन, अनि त्यस्तो तन्त्र दर्शन कति पाएँ मैले, भेटाएँ, आधारशिला त्यो सबैको प्रमाणै प्रमाण हालेर त्यो तयार भएको त्यो पुस्तक त्यो हावादारी होइन।
यसको आधारशिला त्यो भनौँ नि त, यसको आधारशिला तयार भएको
त्यसैले त मैले कति पढाएँ भन्ने त्यो पुस्तक पढेपछि थाहा हुन्छ। अब त्यो यो प्रति पनि अहिले मसँग छैन, नभए तपाईँलाई म लिएर आउँथेँ होइन।
सबैले पढ्नुपर्छ, मैले मात्र, यो संवाद त सबैको लागि संवाद हो नि त,
एकदमै एकदम अर्कोचोटि फेरि अर्को शैलीमा लेख्दैछु म त्यसलाई सजिलो किसिमले, त्यो चाहिँ हास्य व्यङ्ग्यात्मक शैली,
सबै जनवर्गले बुझ्ने गरी भाषामा, साहित्यिक भाषा,
हजुर त्यो अलि आलङ्कारिक शैली थियो है। हजुर आलङ्कारिक, हास्य व्यङ्ग्यात्मक भन्दा पनि आलङ्कारिक शैलीको छ, आलङ्कारिक त्यो व्यङ्ग्यात्मक होइन, आलङ्कारिक शैली है।
अब सबैले बुझ्ने खालको हुनु पर्यो।
जाली जगतमा जित्न सजिलो हार्न गाह्रो, त्यहाँको भूमिकामा लेखेको। अहङ्कार नलिउँ इहलोकमा बस्न पाइँदैन, अहङ्कार लिउँ परलोकमा पस्न पाइँदैन।
थोरै म देशको बारेमा जोड्छु, तब संवाद जोड्नु होला।
हजुर
धेरैले के भन्ने गरेका छन् भने अहिले पनि त्यो इतिहास पढ्दाखेरि बरु हाम्रा पुर्खाको पालामा देश ठिक थियो, अझै त्योभन्दा जतिखेर हाम्रो वैदिक काल थियो भनौँ, त्यतिखेर देश सम्पन्न थियो, एउटा एक खालको ट्र्याकमा थियो, राम्रो थियो भने चाहिँ सबै अहिले एक खालको चाहिँ त्यो संवाद चल्न थालेको। सम्भवतः तपाईँहरूले नै यो चेतना दिएर होला।
धन्यवाद, धन्यवाद खगेन्द्रजी, म एउटा कुरा भनौँ, धन्यवाद धन्यवाद।
अहिलेको ठ्याक्कै यो अवस्था आउनु कारण पनि भाषा नै हो कि कसो बुझ्ने?
समय कहिले पनि पछाडि जाँदैन। सत्ययुगमा एउटै भगवान, सत्ययुगमा वामन अवतार लिए ब्राह्मण भए भगवान हो। त्रेतायुग क्षत्रियको प्रधान थियो, अनि भगवान रामचन्द्र त्रेतायुगमा क्षत्रिय भएर हातमा बाण लिएर जन्मिए। सत्ययुगमा वामन अवतार लिए होइन, तीन पाउ भूमि बलिको दानव दो बलि राजा दानवेन्द्र महाबल, अनि ब्राह्मण भएर आए, अनि त्यसपछि क्षत्रिय भए, बुझ्नुभयो नि।
बलिको छन् राम, त्यसपछि क्षत्रिय,
अनि द्वापर युगमा भगवान वैश्य भए,
यदुवंशीय,
यदुवंश अब त्यो तपाईँको छुट्टै यदुवंश त क्षेत्रीय वंश भयो। यहाँ नन्द छन् नि, नन्द र यशोदा त वैश्य हुन् नि, यादव कुलमा त होइन, बाउ दुईटा, उनका बाउ पनि दुईटा आमा पनि दुईटा, त्यही त अचम्म उनको त जम्मै कुरो विपरीत विपरीत गरेर सब त्यसको तात्पर्य बडो रहस्यमय बनाउने।
यादव कुलमा भन्छ, 14 लीला त्यही छ।
उनको चाहिँ चिनजान त कहाँबाट, यशोदानन्दन नन्दलाल भनेर चिनिए नि, नन्दनन्दन भनेर चिनिए। त्यो नन्द त वैश्य हुन् नि त, पशुपालकहरू वैश्य होइनन् र। 9 लाख गाई पालेको हुनाले नन्द भनेको, गाई पालेको आधारमा उपाधि हो। वृषभानुको त अझ बढी कति कति होइन, त्यो त्यसरी त्यो गाई पालेको आधारमा उपाधि दिएको कुरा यो गर्ग संहितामा पाउनुहुन्छ। भगवान के भए? वैश्य भए। अब कलियुगमा भगवान चाहिँ शूद्र हुने होला होइन, कुरो पनि कल्की भने शूद्र हुने होला।
कल्की, कल्की अवतार
माने शूद्र साधु कलि साधु, विष्णु पुराणमा पढौँ, विष्णु पुराणमा पढौँ, भगवान वेदव्यासले नै भनेका छन् शूद्र साधु कलि साधु। वर्णमध्येको शूद्र सबैभन्दा उत्तम हो, युग मध्येको कलि सबैभन्दा उत्तम हो। अब हिजोको कुरा हामीले नै गर्न थाल्यौँ भने अहिलेको हुँदैन। अहिलेको नयाँ समयमा, यी यस्तो समयमा छौँ नि हामी, अहिले एआईको समयमा छौँ होइन। म के भन्छु भने तपाईँले बडो मैले अहिले सङ्केत गर्न लाग्नुभएको नेपालको अहिलेको परिवेश जुन छ, भाषा धर्म संस्कृति, अब यहाँ कतिवटा धर्म भन्छन्, म त्यो धर्मको कुरा म गर्दिनँ, किनभने किन गर्दिनँ भने मैले बुझेरै गर्दिनँ।
सन्तुष्टि छैन। भाषाभित्र सबै कुरा छ नि, भाषाभित्र सबै कुरा छ।
अब भाषाभित्र सबै सम्पूर्ण धर्मलाई फेरि मेरो प्रणाम छ। इसाई धर्मलाई पनि ढोग्छु, इस्लाम धर्मलाई ढोग्छु, संसारका सम्पूर्ण धर्म नेपालभित्र पनि होलान्, सबैलाई म प्रणाम गर्छु।
हामी यति मात्रै बुझौँ नि त, भाषाभित्र सबै कुरा छ।
यहाँ कुरो के हो भने धर्म मान्नुहोस्, आफ्नै पुर्खाले जे जे गर्दै आयो सकेसम्म मान्नुहोस् पुर्खाको परम्परा, सबैलाई यो अनुरोध। तपाईँहरू सबै हिन्दू हुनुपर्छ भन्दिनँ म है, म तपाईँहरूकै हुनुपर्छ नभन्नु होला है। म मेरै परम्परा अनुसारै अहिले हामीले चाहिँ के अरे यो अहिले सोह्र श्राद्ध भन्छन्, पितृपक्ष, कपाल खौरेको छु, छोटो कपाल देख्नु भएको छ, म यो गर्छु, मैले गरेँ तपाईँले पनि त्यही गर्नै पर्छ भन्दिनँ म क्या। र तपाईँहरूले पनि अरूले पनि अरू कसैप्रतिको त्यो अस्तित्वलाई सह अस्तित्व सुन्नुहोस् है। अब म पहिला यहाँ कहाँ गएँ भने यहाँ अहिले राजा ल्याउने कि भनेर भन्ने कुरा पनि भएको छ है। सुन्नुहोस् है, नेपालको अहिलेको वर्तमान तातो समय छ नि, राजा ल्याउने भए पनि ल्याउँ, तर राजा किन ल्याउने त्यो कुरो राजा ल्याउने भन्नेहरूले स्पष्ट बुझाइदिउँ क्या सबैलाई, सबैलाई सुन्नुहोस्।
हाम्रो भाषा जोगिनुपर्छ, संस्कार जोगिनुपर्छ,
अब त सुन्नु, हाम्रो भाषा धर्म संस्कृति राजाले पनि होइन, नेताले पनि होइन जोगाउने, कोही प्रशासक जोगाइदिँदैन।
त्यो त केन्द्रबिन्दु हुनुपर्छ, जो आए पनि केन्द्रबिन्दु हुनुपर्छ भन्नुपर्छ।
सुन्नुहोस्, केन्द्रबिन्दु त्यो छुट्टै कुरा हो। हाम्रो भाषा धर्म संस्कृति कसैलाई पनि भ्रम नपरोस्, कुनै राजाले पनि जोगाउने होइन, कुनै नेताले पनि जोगाइदिने होइन, हामी आफैले जोगाउने, आफ्नो भाषा आफैले बोल्ने, आफैले लेख्ने, आफैले जोगाउने, आफ्नो भाषा धर्म संस्कृति आफैले जोगाउने।
हामी नेपाली जोगाउने,
र सरकारलाई चाहिँ के भन्ने भने हाम्रो भाषा धर्म संस्कृति जोगाउनको लागि तिमीले पनि सघाउनुपर्छ भन्ने हो होइन।
मैले यहीँ टुङ्गेँ, अब
राजाको पालामा धार्मिक सहिष्णुता थियो, त्यो त सत्य हो।
त्यो सत्य थियो, अब मैले यहीँ टुङ्गेँ।
धार्मिक सहिष्णुता त्यो धर्मको नाममा त्यस्तो कचिङ्गलो थिएन, त्यो चाहिँ सत्य हो।
भाषामाथि पनि प्रहार थिएन भनौँ न, कम थियो, कम थियो,
भाषामाथि पनि अब त्यसको त हेर्नुहोस्, मैले अहिले सबै कुरा साँचा बोल्न थालेँ भने फेरि यहाँ मैले सबै कुरा भन्दाखेरि के आउँछ भने राजाले पनि भाषा संरक्षण, राजा आफै, राजा महेन्द्र असाध्यै शुद्ध भाषा बोल्नुहुन्थ्यो।
अहिले बढी प्रहार भयो।
सुन्नुहोस् है, म बडो आदर गरेर भन्छु, म राजालाई आदर गर्ने, मेरो राजा शोक काव्य छ राजा वीरेन्द्रको, राजा वीरेन्द्र जस्तो छ नभूतो न भविष्यति भनेर लेखेको छु मैले है। कुरो बुझ्नु, त्यहाँ मेरो राजा शोक काव्यको एउटा श्लोक सुन्नुहोस्। उस्तै राम्री थिइन् रानी उमेर ढल्किँदा पनि, अनुहार बलेकै थियो चितामा सल्किँदा पनि, ओहो ऐया दुख्यो बुवा भन्दै पिताको स्निग्ध काखमा छोरा छोरी पुगे होलान् प्राण बक्सी सम्हालिन, के थियो र दिउन् राजा थिए आफै अकिञ्चन, देखेन दृश्य त्यो नत्र रुन्थ्यो दानवकै मन।
मैले यहीँ टुङ्ग्या अब
म राजा ल्याउनुपर्छ भने किन ल्याउनुपर्छ, कसलाई ल्याउनुपर्छ, कस्तो राजा ल्याउनुपर्छ, यो कुरा राजा ल्याउनुपर्छहरूले भन्नेहरूले बुझाउनु पर्यो।
नेपाली भन्दा गर्व हुनुपर्छ, हामीलाई अङ्ग्रेजी भाषामा गर्व, नेपाली भाषामा गर्व हुनुपर्छ, नेपाली आफ्नो भन्नु गर्व हुनुपर्छ,
यो ल्याउनुपर्छ भनेर भएन। राजालाई पनि राजाका आसेपासेले बिगारे, राणालाई पनि राणाका आसेपासेले बिगारे, नेतालाई पनि वरिपरिकैले बिगारे, कसैले पनि नबिगारुन् है त।
नेताहरूलाई पनि वरिपरिकै बिगार। हस्, मैले यहीँ टुङ्गेँ, यहीँ टुङ्ग्याएँ। हस् हस्, मैले यहीँ टुङ्ग्याएँ। यो समय र संवादको फेरि पनि तपाईँलाई यो जागर जोस जागरलाई फेरि यो चाहिँ दसैँ तिहार छठ सम्पूर्ण जति पर्व आउँदैछन् ती सबैले ऊर्जा दियोस् भन्दै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद बिदा हुन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो पनि सम्पूर्ण विश्ववासी सम्पूर्ण मानवहरूलाई शुभकामना।
नमस्कार।
वसुधैव कुटुम्बकम, यो सारा संसार हाम्रै हो। सह अस्तित्व, राष्ट्रियता पनि सह अस्तित्व, प्रजातन्त्र पनि सह अस्तित्व, समाजवाद पनि सह अस्तित्व, सह अस्तित्व, सह अस्तित्व, सह अस्तित्व भन्दै बिदा हुन्छु।
हस् हस् हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, आजको संवाद नेपाली भाषाका विज्ञ जसले वर्ण विन्यासमा लामो यात्रा गर्नुभएको छ, त्यो उहाँको अहमता चाहिँ सम्पूर्ण नेपाली र नेपाल र नेपालको भाषा जोगाउनुको लागि उहाँसँग संवाद गर्यौँ। उहाँको योगदानप्रति फेरि पनि सम्मान गर्दै आम जनतालाई चाहिँ फेरि पनि दसैँ तिहारको शुभकामना दिँदै छठ पर्व लगायत सम्पूर्ण पर्वहरूको चाहिँ शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।